नेपालमा कति छन् सुकुम्बासी? सरकारले सुकुम्बासी आयोग बनाएर किन बार बार विवाद हुन्छ र जग्गा दिन सक्दैन? र अहिलेसम्म कति वर्ष भयो आयोगहरू बनेको भन्ने कुरा गर्छु। नेपालमा चाहिँ 30 वर्षभन्दा लामो समय भइसकेको छ सुकुम्बासी आयोग बनेको, 10वटा भन्दा बढी चाहिँ आयोग बनिसकेको छ। नेपालमा सुकुम्बासीको आफ्नै तथ्याङ्क छ, एकुरेट तथ्याङ्क भनिन्छ भने 10 लाखभन्दा धेरै, 10 लाखदेखि 15 लाखको बिचमा चाहिँ सुकुम्बासीहरू छन् होइन। सुकुम्बासीलाई जग्गा दिने भनेर भनिरहेका छन्। त्यसमा भूमिहीन दलित सुकुम्बासीहरू छन् होइन, अव्यवस्थित बसोबास गरेका मान्छेहरू छन् र आफ्नो जग्गै नभएका मान्छेहरू छन्। त्यस्ता मान्छेलाई सुकुम्बासी भनिन्छ भने आफूले एक ठाउँमा जग्गा भइरहे अर्को ठाउँमा भोगचलन गरेलाई नै सुकुम्बासीको क्याटेगोरीमा राखेर सरकारले जग्गा दिन लागेको थियो। यसमा चाहिँ सरकार चेन्ज हुने बित्तिकै उलटपुलट हुन्छ। अहिलेको बनेको अन्तरिम सरकारले नि एमाले काङ्ग्रेसको सरकारको पालामा चाहिँ बनाएको सुकुम्बासी आयोग खारेज गरेको छ। योभन्दा अगाडि पनि पार्टीगत रूपमा एमाले बनाएको काङ्ग्रेस र माओवादीको सरकारमा खारेज हुने, काङ्ग्रेसले बनाएको एमाले र माओवादीको सरकारको पालामा खारेज हुने, त्यस्तो त्यस्तो परम्परा चल्दै आएको छ। यो 10 लाखभन्दा धेरै सुकुम्बासी भइसकेपछि उहाँहरूका लागि चाहिँ सकेसम्म उहाँहरूले चाहिँ जग्गा राखेर सहकारी बैङ्कबाट लोन लिन नि पाउनुहुन्न, आफ्नो नाममा जग्गा छ भन्न नि पाउनुहुन्न, किन्न सक्नुहुन्न होइन। सुकुम्बासी भनेका त्यस्ता पनि छन्, कोही चाहिँ हुकुमबासी, काठमाडौँमा एक दुईवटा घर भएका मान्छे नि सुकुम्बासी छन्। सरकारले त्यस्ता चिजलाई चाहिँ हेर्नुपर्छ। तर जग्गै नभएको मान्छेलाई यार एक टुक्रा जग्गा आफ्नो घडेरी दिँदाखेरि होइन, अब त्यो ठाउँ हेरेर घडेरी, कसैलाई घडेरी, कसैलाई जग्गा, कसैले भोग चलन गर्दै आएको, त्यो चाहिँ दिनुपर्छ राज्यले। जुन सरकार आयो नि, अन्तरिम सरकार आयो नि, अरू सरकार आयो नि, यो मुद्दामा चाहिँ किन सरकार मौन भयो, जो सरकार आउँदा नि किन यस्तो हुन्छ भनेर चाहिँ मैले भिडियो बनाएँ। तपाईँलाई कस्तो लाग्यो यो भिडियो चाहिँ युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। भिडियो हेर्नुहुन्छ तपाईँको 10 लाखले अनि लाइक आउँछ 2000, सब्सक्राइबर सब्सक्राइब पनि बढ्दैन। सब्सक्राइब टिकटकमा हेरे फलो गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। युट्युबमा हेरेदेखि सबैजनाले मिलाएर गर्नुहोस्।